सो आजको क्लासमा हामी इम्प्युटेसन हेर्छौँ है। इम्प्युटेसन भनेको टेक्निक चाहिँ कस्तो हो भने not applicable खालको भ्यालु आएको छ भने त्यो भ्यालुलाई चाहिँ अर्को कुनै भ्यालुले रिप्लेस गरौँ, सो that भोलिको दिन तपाईँले मसिन लर्निङ गर्दा अथवा अरू काम गर्दाखेरि त्यो खाली ठाउँले गर्दा इस्यु नआओस्, इरर नआओस्, मिस्टेक नआओस् भन्नको लागि त हो। अब यो इम्प्युटेसनको केही टेक्निक्सहरू छ हैन। कस्तो छ भने एउटा सबभन्दा कमन भनेको सिम्पल खालको चाहिँ मिन इम्प्युटेसन हो। मिन इम्प्युटेसन भनेको कस्तो भने तपाईँको इरर आएको ठाउँमा सबै कोल्युमको चाहिँ मिन भ्यालु लगेर राखिदिने। जस्तै हेर्नुहोस् त, मेरो अस्ट्रेलियाको डेटा हेर्नु भने 1990को यो जुन डेटा छ नि खाली छ कि एनए हान्छ, मिस्टेक आएको छ। यस्तो किन आउन सक्छ भने सायद डेटा एन्ट्री गर्नेले त्यो ठाउँमा डेटा राखिदिएन कि, अथवा भोलिको दिनमा डेटा एन्ट्री गरिसकेपछि पान्डाजमा तान्ने बेला केही ग्लिच आएको हुनाले त्यहाँको डेटा बुझ्न सकेन कि, वा सुरुमै हाम्रो ओरिजिनल डेटामै डेटा थिएन त्यस कारण डेटा एन्ट्री गर्नेले राखिदिएन कि, यस्ता धेरै कारणहरू हुनसक्छ है यो एनएन आउन सक्ने। अब यो एनएनबाट मुक्ति पाउने तरिका हामीसँग दुईवटा खाले, एउटा कमन टेक्निक छ, एउटा इम्प्युटेसन छ, अर्को इन्टरपोलेसन भन्ने छ। अहिले हामी इम्प्युटेसन टेक्निक हेरौँ है। यो इम्प्युटेसन टेक्निक अन्तर्गत सबैभन्दा कमन इजी खालको टेक्निक भनेको चाहिँ मिन इम्प्युटेसन हो। मिन निकालिदिने कस्तो भने यो डेटामा हेर्नुभयो भने यहाँ एनएन भ्यालु छ भने सबै यहाँ चाहिँ 1.96 देखि लिएर सबै 4.45सम्मको मिन भ्यालु निकाल्यो भने सायद 2 पोइन्ट समथिङ आउँछ होला, 2.3 यस्तो केही अथवा 2.4 यस्तो केही आउँछ होला मेरो अनुमान है। यस्तो होला, अझ 3 पनि आउन सक्छ। यस्तो न्युमेरिकल भ्यालु आयो भने यहाँ 3ले रिप्लेस गरिदिने भन्ने एउटा टेक्निक हो मिन इम्प्युटेसन चाहिँ। सधैँ करेक्ट हुन्छ भन्ने चाहिँ छैन। यदि आउटलायर खालको डेटा छ भने आउटलायरले गर्दा मिनको भ्यालु धेरै तलमाथि गरिदिन्छ, त्यसले गर्दा सुइटेबल चाहिँ नहुन सक्छ। ओके, एउटा सानो इक्जाम्पल हेरौँ न त है। लेट्स चाहिँ मसँग एउटा पान्डाजको डेटा छ, डेटा फ्रेम छ, जसमा चाहिँ पिडी पहिला पनि गरिराखेको हो। डेटा भन्ने भेरिएबलमा एउटा डिक्सनरी छ होइन, अफकोर्स यो डिक्सनरी नै हो। यसरी हेर्नुभयो भने नेम छ, करेस्पोन्डिङ भ्यालुहरू छ कीमा, यसै गरी एज भन्ने कीमा करेस्पोन्डिङ भ्यालु छ। ध्यान दिने हो भने यो चार्ली भन्ने मान्छेको उमेर चाहिँ नन राखिएको छ, थाहा छैन। अब none represent the missing value दिएको थिएन, कति राख्ने कति राख्ने थाहा भएन। यो चार्ली भन्ने मान्छे बुढो पनि हुनसक्छ होइन, बच्चा पनि हुनसक्छ, यङ पनि हुनसक्छ, यो जति पनि हुनसक्छ होइन। अब हामीले के आधारमा चाहिँ यसको एज राख्ने त, हो कि होइन? यही काम चाहिँ डेटा एनालिस्टले, डेटा साइन्टिस्टले गर्ने हो क्या, खास दिमाग लगाउने भने चाहिँ। अब म भए कसरी सोध्छु भने एउटा चिया खाने चिया पसलमा गएको होला अथवा कहीँ गएको होला, एउटा समूह होला, पिकनिक गएको होला, जे पनि हुनसक्छ। कस्तो भने 25 वर्ष, 30 वर्ष र 40 वर्ष तिनजना छन् भने मोस्ट लाइकली यिनीहरू साथी साथी हुन सक्छन्। सो यसको एज पनि लगभग लगभग यस्तै कति होला नि, 30-32 कति हुनसक्छ भने एउटा अनुमान लगाउन सकिन्छ। त्यसलाई भन्छ ऱ्यान्डमाइजेसन। जे पनि हच्चको भएर राख्ने, कहिलेकाहीँ हच्चको भएर राख्नुपर्ने सिचुएसन पनि आउन सक्छ। त्यसको रिजल्ट चाहिँ एक्युरेट हुने चान्स एकदमै कम हुन्छ, तर इररभन्दा अलिक कम एक्युरेसी नै राम्रो। इरर आएर अड्किनुभन्दा त केही न केही त आएको छ नि त भन्ने पनि हुनसक्छ। त्यो चाहिँ बेस्ड अन the condition, तपाईँ के चुज गर्नुहुन्छ it's up to you. Okay, यो त बुझेँ। अब यहाँ डिएफ भनेर तपाईँले बनाउनु भएको छ पान्डाजको डेटा फ्रेम, यही डेटा ल्याएर पास गर्नु भएको छ। त्यो भनेको मिनिङ के हो भने यो डिएफ भन्ने डेटा फ्रेम बन्यो जसमा चाहिँ हाम्रो डिक्सनरीको सबै इन्फर्मेसन आएर बसिसकेको छ। अब ओरिजिनल डेटा फ्रेम भनेर हामीले यसलाई प्रिन्ट गर्ने हो भने यसलाई प्रिन्ट गरेर त के आउँछ नि, नेम छ होइन, एलिस 25 एजको रहेछ, बब 30को रहेछ, चार्लीको भ्यालु अघि थिएन, अहिले पनि छैन, केही प्रब्लम छैन, एज it is चाहिँ प्रिन्ट गरेको रहेछ। ओके, यो त बुझ्यो। अब सर यहाँ चाहिँ के हो त, so replacing missing values in the age column with the mean of the column कसरी गर्ने भने डेटा फ्रेमको एजमा हेर्नु त, डेटा फ्रेमको एज भने यतिमा है, डेटा फ्रेमको एज डट फिल एनए, यदि डेटा फ्रेमको एजमा not applicable छ भने फिल गरिदेऊ, फिल not एप्लिकेबललाई एनएलाई फिल एनए के त डेटा फ्रेमको एजको मिन भ्यालुले भनेपछि यहाँको 25 प्लस 30 प्लस 40 का मुनि कति हुनुभयो, तिनवटा छ होइन, 3 हुने भयो नि त, 40 30 70 25 95 का मुनि 3 भनेपछि 9 30 5लाई 31 32 यस्तो केही आउँछ होला हौ, यस्तै कति आउँछ होला, 32 पोइन्ट समथिङ केही आउँछ होला। अब मिन भ्यालु निकाल्यो अनि फिल गरिदियो भने अब फाइनल्ली भ्यालु निक्ल्यो भने चाहिँ 31.6666 यस्तो भ्यालु आयो। सो मेबी क्लोज क्लोज हुनसक्छ, किन यही रेन्जमा छ, मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ कि। किन भन्नु त एलिस बब चार डेभिड भन्ने चाहिँ तिनवटा छोरा रहेछन्, चार्ली भन्ने चाहिँ बुवा रहेछन् भने त यिनीहरूको उहाँको उमेर त 70 वर्ष होला।
नमिल्न नि सक्छ नि सक्दैन? सो इम्प्युटेसनले करेक्ट एन्सर दिन्छ भन्न खोजेको होइन। ग्याप भएको ठाउँमा कुनै एउटा डेटालाई चाहिँ अनुमान लगाउने, सकेसम्म मिल्दोजुल्दो अनुमान लगाएको राम्रो, यो टेक्निकलाई हामी इम्प्युटेसन भन्छौँ। मैले हिजो नि भने आउनुपर्छ, मिन सधैँ एप्लिकेबल टेक्निक चाहिँ होइन है। फेरि एउटा सानो इक्जाम्पल दिन्छु। हिजो मैले ब्याङ्कको इक्जाम्पल दिएँ नि तपाईँलाई होइन? एउटा मान्छेको स्यालेरी हुन्छ 25,000, अर्कोको 30,000, 35,000, 50,000, योसम्म त लौ ठिकै ठिकै थियो होइन? यहीँ फेरि एकजना मान्छेको कस्तो स्यालेरी आइदिन्छ भने 50,000 थियो, उसको 8 लाख आइदिन्छ। कति कति 50,000 भने 800, ल हेर्नुहोस् त 8 लाख। अब यसको एभरेज निकाल्यो भने 8,50,000 भनेपछि 9 लाख, 9 लाखमा 2 4 6 भनेपछि लगभग लगभग 1,50,000 जति एभरेज स्यालेरी निक्लिन्छ। यो डेटाको काहीँ एभरेज भ्यालुले काहीँ कुनै चिज जस्टिफाई गर्छ त? यो अफिसको मान्छे काम गरेको लगभग लगभग स्यालेरी कति होला भनेर हेऱ्यो भने यहाँको लगभग मिन भ्यालु चाहिँ 1.5 लाख जति तलब छ भने यसको 1.5 लाख छ त, यसको छ त, यसको छ त, यसको पनि छ त, यसलाई पनि मिलेन, कुनैलाई नै मिलेन कि यो यसलाई पनि मिलेन, 8 लाख कता 1 लाख कता, यो 20,000 कता त्यो कता। भनेपछि यसको तरिका के हुन सक्छ त सर? यसको एउटा तरिका मलाई मजा लाग्ने तरिका भने चाहिँ मिडियन हो। मिडियन निकाल्ने हो भने 1 2 3 4 5 भनेपछि 2 यो तेस्रो भ्यालु हुन्छ होइन? ए लगभग यो अफिसमा काम गरेको मान्छे 30-35 हजार रुपियाँ चाहिँ हुन्छ भने ओके, क्लोज भयो। यद्यपि 10-15 हजार अझै फरक छ, तर 2-3 लाखै फरक पर्नुभन्दा 10-15 हजार फरक पर्नु अझै क्लोज भयो नि होइन? सो मिनभन्दा मिडियन यस्तो खालको डेटामा चाहिँ मिडियन सुइटेबल हुँदो रहेछ। र नेक्स्ट टपिक छ fill NA by median. Median इम्प्युटेसनमा it replace missing values with the median of the column, useful for skewed data. Skewed भनेको एकपट्टि ढल्केको भनेको कि एकपट्टि बहकिएको। अघिको स्यालेरी रेन्ज हेर्ने भने यस्तो गर्नु होला होइन, एउटाको स्यालेरी कति थियो भने त यहाँ चाहिँ यहीँबाट जाउँ ल, यहाँ 20,000 30,000 हो, अब 50,000 होला उसको, अनि सिधै गएर कस्तो छ 8 लाख भने कता पुग्यो, यता कता कता पुग्यो। अब यसको नेचर कस्तो हुने भयो, यस्तो स्क्युड छ नि, एकपट्टि स्क्युड छ, त्यो खालको डेटालाई चाहिँ यो मिडियन सुइटेबल हुन्छ, स्क्युड डेटालाई, बटारिएको डेटालाई, बाङ्गिएको डेटालाई। एउटा काम गरेर हेरौँ न, जस्तो import pandas as PD, data भनेको चाहिँ नेम छ Alice, Bob, Charlie, David, key name हुँदा एज की हुँदाखेरि 25, 30, नन र 40 भन्ने चाहिँ लिस्टनर डेटाहरू प्रोभाइड गरिएको छ। ठिक छ, की चाहिँ स्ट्रिङ छ, भ्याल्यु चाहिँ लिस्ट छ, नन रिप्रेजेन्ट छ मिसिङ भ्याल्यु। अब म डेटा फ्रेम बनाउँछु अघि जस्तै गरी pd dot data frame, D पनि क्यापिटल एफ पनि क्यापिटल, अनि त्यो डेटालाई पास गर्ने हो यहाँ ल्याएर। अब डेटा फ्रेम बन्यो, यो ओरिजिनल डेटा फ्रेम प्रिन्ट गर्नु भने अघि जस्तो थियो त्यस्तै बन्नेवाला छ, एज it is छ, चार्लीको भ्यालु आएको छैन। अब म के गर्दैछु भने replacing missing values in the age column with the median of the column, जसमा चाहिँ डेटा फ्रेमको एज भन्ने कोल्युममा डेटा फ्रेमको एजलाई फिल गर्नु, फिल एन फिल not एप्लिकेबललाई चाहिँ फिल गरिदिनु बाई डेटा फ्रेमको एज भन्नेले, डेटा फ्रेमको केले एज भन्नुले त्यसको मिडियन निकाल्ने, डेटा फ्रेमको एजको डट मिडियन भनेपछि अघि मिनले थियो अब मिडियनले भयो भने अब हेर्नुहोस् त मेरो डेटा 25 थियो, 30 थियो अनि 40 थियो हो, 25 थियो, 30 थियो, 40 भने n plus 1 by 2 item होइन त, असेन्डिङमा राख्दाखेरि, अनि n भनेको अहिलेको लागि 3 छ, which is equals to 3 plus 1 भनेको 4 by 2 item, 4 by 2 भनेको सेकेन्ड आइटम, फर्स्ट आइटम यो भयो, सेकेन्ड आइटम यो भयो भनेपछि त्यो मान्छेको एज चाहिँ 30। अब यो अझ किन एप्लिकेबल हुन्छ भने अघिको हेर्नु त एजमा कहीँ पोइन्टमा आउँछ त, एज पनि 31.666 हुन्छ त, यो अझ अघिभन्दा अलिकति सुन्दा पनि बेटर छ होइन, 30 वर्षको रहेछ भनेर निकाल्दाखेरि अलिक बेटर हुन जान्छ। तर मलाई थाहा छैन अझ पनि त्यो मान्छेको उमेर 30 हो अथवा 60 80 के थाहा होइन, जति हुनसक्छ। यसले पनि त्यति एक्युरेट 100% दिन्छ भने छैन, र कुनै पनि टेक्निकले 100% दिन्छ भन्ने हुँदैन, किन हराएको डेटा तान्ने हो, कुन हो कुन हो त्यो त कसरी थाहा हुन्छ र होइन। सकेसम्म क्लोज टु एक्युरेसी होस् भन्ने हाम्रो चाहना। सर अब अर्को खालको पनि केही छ नि, हेर्नुहोस् न, मोड निकालिदिउँ। जस्तो कस्तो भने अब कुनै मान्छेले चाहिँ एउटै चोइस हुनसक्छ, जस्तै हाम्रोमा को कोलाई कुन कुन कोर्स मनपर्छ भन्दाखेरि तपाईँहरू धेरै जसोले चाहिँ एआई इन्जिनियरिङ भन्नुभयो होला नि, एआई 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 भन्नुभयो होला नि तपाईँहरू धेरैले भन्नुहुन्छ मेरोमा। अब मानौँ यहाँबाट निसाको डेटा चाहिँ आउट हराएछ कि, अनि अब तपाईँको साथी सङ्गतियाहरू कलेज पढ्ने सबै सबै जो जो छ नि सबैको डेटामा के छ, एआई पढाएको छ। निसा एकजनाको डेटा चाहिँ हरायो भने मोस्ट लाइकली उसले पनि एआई नै लिएको होला, नहुन पनि सक्छ फेरि है, तर मोस्ट लाइकली उसको धेरै मान्छेको साथीहरूको त्यस्तो छ, सायद त्यो होला। यसलाई हामी मोड भन्छौँ। मोडले चाहिँ it replaces missing values with the most frequent value in the column. It is useful for categorical डेटाहरूमा चाहिँ एकदमै युजफुल हुन जान्छ। जस्तो क्याटेगोरी भने अब न्युमेरिकल भ्यालु भन्दा मोडले काम गर्दैन त्यस्तो हो, तर क्याटेगोरिकल भ्यालु भनेको अघि भनौँ एआई डेटा साइन्स लिएको, एआई एआई लिएको भनेर सकिन्छ। यसको सिन्ट्याक्स चाहिँ फिल एनएलाई डेटा फ्रेम कोलमको मोड कुन चाहिँ राख्नु छ त्यो है त। यहाँ हेर्नुहोस् त, मसँग एउटा डेटा छ, इम्पोर्ट पान्डाज एज पिडी अघि पनि गरेको। डेटामा name Alice, Bob, Charlie, David, Eve छ होइन। सिटी चाहिँ पोखरा, पोखरा, नन, काठमाडौँ, काठमाडौँ छ। अब एलिस र बब पोखराको रहेछन्, डेभिड र इभ चाहिँ काठमाडौँको, झन् कम्प्लिकेटेड बनाइदिए होइन, दुइटैको मोड हेऱ्यो भने बराबरै छ। अब यहाँ एउटा चार्ली भन्ने मान्छे चाहिँ कहाँको हो पत्ता लगाउन सकिएन, नन रिप्रेजेन्ट चाहिँ मिसिङ भ्यालु। अब डेटा फ्रेममा पान्डाजको डेटा फ्रेम बनाउँदा, पान्डाजको पिडीको डेटा फ्रेम बनाउँदा यो डेटा पास गर्नुहुन्छ, सिम्पली अघि पनि गरेकै हो, यो डिएफ बन्यो। ओरिजिनल डेटा फ्रेम हेर्नुहुन्छ नि, एउटा नन आउँछ, अरू सबै एज it is आउँछ। हेरौँ है त कस्तो छ। ए चार्ली एउटाको नन छ, अरू चाहिँ पोखरा पोखरा काठमाडौँ काठमाडौँ आउँछ। अब म के चाहन्छु भने replacing missing values in the city column with the mode of the column, जसमा चाहिँ डेटा फ्रेमको सिटीमा जुन सिटी भन्ने छ त्यसमा चाहिँ डेटा फ्रेमको city dot fill not applicable NA fill NA डिएफको सिटीमा यो मोड जिरो जिरो मोड भने चाहिँ पहिला कुन आउँछ त्यही भने, जस्तै मोड कहिलेकाहीँ दुई तिनवटा मोड हुन्छ नि, थाहा छ नि होइन। यहाँ पनि पोखरा दुइटा छ, काठमाडौँ दुइटा छ, मोड दुइटै भ्यालिड हो कि, काठमाडौँ र पोखरा दुइटै मोड हो, जुन पहिला आउँछ त्यो राख भनेको। अब जस्तै एउटा ती तिनवटा फरक फरक भएको भए त त्यो भएन, तर कहिले सेम छ भने पहिलो जुन आउँछ त्यहीले भन्यो। सो मोस्ट लाइकली एन्सर चाहिँ पोखरा आउनु पऱ्यो नि त। यसले के भने काठमाडौँ भने ओ नाइस, बहुत मजा आयो, एकचोटि आउनु गरौँ ल। मोड जिरोमा चाहिँ फर्स्ट मोड हो, मोस्ट कमन भ्यालु नै भन्छ होइन। मोड वानमा चाहिँ second mode only exist if there are multiple values tied for the higher frequency. अघि मेरो भनेको कन्सेप्ट त यही हो होइन। यहाँ चाहिँ काठमाडौँ पोखरा, यो चाहिँ यहाँ हेर्नुहोस् है, मैले काठमाडौँको एउटा यु थपिदिएँ है, अघि एरर भन्ने बाँकी छ, यो यु थपिदिएँ अनि काठमाडौँतिर गएपछि यहाँ मोड वान राख्दाखेरि एरर आएको छ। किन एरर आएको छ? इन्डेक्स एरर आउँछ कि, दुई तिनवटा भए पो मोड जिरो वानमा काम गर्छ होइन, वान त छैन जिरो मात्रै छ। सो यो हिसाबमा चाहिँ यसले पोखरा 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 दिन्छ, किन पोखरा चाहिँ यसमा कमन छ। तर कन्डिसन के हो भने दुइटा यदि सेम हो भने चाहिँ, दुइटा सेम हो भने चाहिँ जिरो राख्दाखेरि फर्स्टको आउनुपर्ने हो अघि हामीले हेरे हिसाबले पनि होइन, अनि वान राख्दाखेरि चाहिँ काठमाडौँ आउनुपर्ने हो। तर जिरो राख्दाखेरि यसले हामीलाई अहिले काठमाडौँ दिइरहेको छ होइन त, काठमाडौँ दिइरहेको छ। यो चाहिँ एउटा इस्यु हो है, अब सोल्भ गर्नुपर्ने चाहिँ। सो हुँदो के रहेछ भने यसले अल्फाबेटिकली पहिला काठमाडौँ चुज गरिदियो जिरो हाल्दाखेरि। सो जिरो भने चाहिँ अल्फाबेटिकली नै चुज गर्दो रहेछ। सो अकरेन्सको आधारमा हुन्छ कि जस्तो लागेको थियो, त्यो मेरो मिस्टेक रहेछ है। सो अघि चाहिँ मैले अकरेन्सको आधारमा भने चाहिँ पहिला पोखरा दुईचोटि आउँछ भन्ने थियो, तर अल्फाबेटिकली दुई, यसको दुइटैको मोड हेर्नु, यसको पनि दुई छ, यसको पनि दुई छ, अनि अल्फाबेटिकली चाहिँ के अगाडि आउनाले मोड जिरो राख्दाखेरि चाहिँ अल्फाबेटिकली चाहिँ के आउँदो रहेछ भने काठमाडौँ भनेर दिँदो रहेछ है त। अनि वान राख्यो भने चाहिँ अल्फाबेटिकली सेकेन्ड भ्यालु जुन चाहिँ पोखरा दिँदो रहेछ। सो काठमाडौँ चाहिँ यो अवस्थामा आयो है। सो अघिको गल्ती सच्याउँदै यो जिरो भनेको चाहिँ अल्फाबेटिकली हेर्दो रहेछ पान्डाले, जसमा चाहिँ सुरुमा के आउँछ अनि पी आउँछ। सो मोड जिरो चाहिँ काठमाडौँ अनि मोड वान चाहिँ पोखरा। क्वेसन के थियो भने सर मोड जिरोले अल्फाबेटिकली गर्छ भने होइन कि यस्तो कन्डिसन अल्फाबेटिकली काम गर्छ, अनि जिरो भन्दाखेरि चाहिँ अल्फाबेटिकली हेर्नु पहिले काठमाडौँ अगाडि आउँछ नि त, काठमाडौँ काठमाडौँ दुई पोखरा दुई आउँछ होइन, पोखरा दुई। अब इन्डेक्स जिरोमा काठमाडौँ छ, इन्डेक्स वानमा चाहिँ पोखरा छ कि। सो अल्फाबेटिकली जिरो हुँदा काठमाडौँ आएको, वान हुँदा पोखरा आएको भनेको। जिरो हुँदाखेरि अल्फाबेटिकली होइन, सधैँ अल्फाबेटिकली हो, जिरो हुँदाखेरि चाहिँ अल्फाबेटिकली अगाडि आएको काठमाडौँ चाहिँ आउने भयो भन्नु खोजेको, बुझ्नुभयो अब जस्तो लाग्यो छैन हो, म भनिदिन्छु फेरि। जिरोमा काठमाडौँ किन आयो भने के पहिला कि पी पहिला, के पहिला होइन त। सो निसाको क्वेसन के थियो भने सर यो मोडका स्टार्टको तिनवटा कुरा मात्रै, यो सेन्ट्रल टेन्डेन्सीका कुराहरू मात्रै हुने हो होइन। यहाँ टाइम सिरिज खालको डेटा हुन्छ क्या। टाइम सिरिज डेटा भनेको कस्तो भने यहाँ हेर्नुहोस् है, टाइमको अनुसारमा चेन्ज हुने। जस्तो अहिले मानौ 11 बजे दिउँसो सम्झिनु, दिउँसो 11 बजे टेम्परेचर थियो 26 डिग्री, अनि 12 बजे टेम्परेचर थियो 28 डिग्री, अनि फेरि 1 बजे अझै बढेर पुग्यो 30 डिग्रीसम्म पुग्यो, अब फेरि घट्यो, यसरी हुँदै गयो होला होइन। टाइम अनुसार बढ्दै वा घट्दै जान सक्ने खालको सिरिज चाहिँ टाइम सिरिज हो। जस्तै वैशाख महिनाको जेठ महिनाकोदेखि 12वटा महिनाको टेम्परेचर एभरेज राख्ने हो भने हरेक अघिल्लो 6 महिना टेम्परेचर बढ्दै जस्तो गाज देखिन्छ असारसम्म होइन, चैतदेखि असार टेम्परेचर झ्याप्पै बढ्छ, साउनसम्म भनौँ, साउनै भनौँ त, अनि भदौदेखि हल्का हल्का यस्तो यस्तो आउँछ अनि घट्दै जान्छ। भनेपछि सर्टेन टाइम अनुसार चेन्ज हुने कुराहरूलाई टाइम सिरिज डेटा भन्छौँ हामीले। अब यो टाइम सिरिज डेटामा कस्तो हुन्छ भने मानौँ अब यहाँ तपाईँलाई यो सबै मिन निकाल्यो भने टेम्परेचर हेर्दा कुनै बेला चाहिँ टेम्परेचर 30 डिग्री हुन्छ, कुनै बेला 12 डिग्री 15 डिग्री चाहिँ एभरेज हुन जान्छ क्या दिनको, 10 डिग्री हुन्छ कुनै कुनै दिनको एभरेज टेम्परेचर जाडो महिनामा अतिमा होइन। अब यो दुइटा हेर्ने हो भने त 16 डिग्री जस्तो निक्लिन्छ एभरेज हेर्दाखेरि त। अनि म गर्न अब ननिक्ले अब एभरेज त भनौँ न कसरी भनौँ कि अब म चाहन्छु के भने यो 30 डिग्री पनि थाहा छ, यो 26 डिग्री पनि थाहा छ, यो चाहिँ कति टेम्परेचर होला थाहा पाइएन क्या, छुटेछ डाटा हराएछ। 11 बजेको 26 डिग्री छ, 1 बजेको 30 डिग्री छ, अब यो 12 बजेको टेम्परेचर कति डिग्री हो पत्ता लागेन। एभरेज निकाल्यो भने 16 डिग्री निक्लिन्छ, मिल्छ होला त? पक्कै पनि मिल्दैन होला होइन। अब यसको मिडियन निकाल्यो भने बढ्दो क्रम घट्दो क्रम भन्यो कता 30तिर पुग्ने होला, त्यो अब 35तिर कति थाहा छैन कति पुग्छ नि थाहा भन्न सक्दिनँ म। अब मिडियन पनि त्यति नमिल्ला। अब मोड भनेको सबभन्दा बढी रिपिट भएको कुन छ त्यो राख्ने कुरा नै भएन। त्यस्तो टाइम सिरिजमा चाहिँ युजली के हुन्छ त भने ठ्याक्कै आफूभन्दा अगाडि अथवा आफूभन्दा पछाडिको चाहिँ धेरै हदसम्म मिल्दोजुल्दो हुन्छ। जस्तै रिजल्टमा पनि कहिलेकाहीँ सोच्नुहोस् न, रोल नम्बर 1 को आएको छ 90 है, रोल नम्बर 2 को आएको छ 85, रोल नम्बर 3 को डेटा हरायो, रोल नम्बर 4 को आएको छ 70 जति। ल अब मलाई के थाहा छ भने युजली ट्रेन्ड हेर्दाखेरि रोल नम्बर 2 र 4 को बिचको मार्क्स कुनै भने 80 नम्बर जति लिएर आयो होला, अरूभन्दा मिल्ने चान्स हाई हुन्छ, नमिल्न पनि सक्छ, त्यो मान्छेले पढ्दैन भने फेल भए पनि हुनसक्छ नि, सक्दैन, तर अरूभन्दा मिल्ने चान्स अलिक बढी हुन्छ यस्तो खालको नेचरको डेटाहरूमा चाहिँ है। त्यस कारणले यस्तो खालको डेटालाई चाहिँ फरवर्ड फिल वा ब्याकवर्ड फिल भन्ने हुन्छ। जस्तो कोलमको कुनै जुन हराएको मेथडमा फरवर्ड फिल गर्न सकिन्छ वा ब्याकवर्ड फिल गर्न सकिन्छ। यहाँ हेरौँ त, इम्पोर्ट पान्डाज एज पिडी गरेकै हो, डेटा भन्ने एउटा डिक्सनरी नै हो जस्तै, अलिकति एउटै लाइन भएर तपाईँ झुकिनु होला, फेरि एउटै हो। ए भन्ने ठाउँमा के छ 1 2 नन 4, बी भन्ने ठाउँमा नन 2 3 4 छ हो। अब डाटा फ्रेमको पान्डाज र डेटा फ्रेम बनेर त्यो डेटा पास गरेर बन्ने प्रिन्ट डिएफ गर्दा बन्ने अघि जस्तै 1 NaN 2 2 NaN 3 4 0 4 4 सेमै छ होइन। अब म के गर्न चाहन्छु भने डाटा फ्रेम एमा डाटा फ्रेम ए को कुनै फिल एनए भनेको not applicable छ भने त्यही डाटा फ्रेम ए को मिन भ्यालुले गरिदिनु भयो एउटा तरिका फिल एनएमा होइन। अब मिन राख्न पनि मिल्छ, अघि हामीले मिन गरिसक्यो। अर्को तरिका के हुन्छ भने ब्याकवर्ड फिल पनि मेथड हुन्छ। जस्तो बी भन्ने यो यसमा चाहिँ मिन हालिदिनु भएको छ ल, 1 + 2 + 4 4 2 6 1 7 कमा 3 भनेको 2.233 यस्तो केही आउँछ होला है, अहिले पछि हेरौँ कति यस्तै केही आउँछ होला मिन निकाल्दा। अनि यतापट्टि चाहिँ के त भने मिन निकालेको छैन, ब्याकवर्ड फिल गरिएको छ भने चाहिँ योभन्दा पछाडि आएर फिल हुने कि आफूभन्दा माथिको भ्यालु आएर फिल हुने कामलाई चाहिँ ब्याकवर्ड फिल भनिन्छ। यसको आउटपुट हेर्नु भने अघि मैले 2.33 भनेको एउटा यो न्युमेरिकल हो होइन एनएनको, अनि यसमा चाहिँ ब्याकवर्ड फिल भनेको यो माथि गएर बस्छ भनेको कि हेर्नुहोस् त यो भ्यालु यहाँ गएर बस्दियो, जसले गर्दा ब्याकवर्ड फिल गरियो। यो दुइटा अलग अलग टेक्निक पनि लगाउनु मिल्छ होइन इम्प्युटेसनको लागि। अब ब्याकवर्ड फिल छ भने फरवर्ड फिल पनि मिलिहाल्छ, यसमा त पनि फरवर्ड फिल गरिदिन सक्नुहुन्थ्यो नि। जस्तै अहिले यहाँ फरवर्ड फिल गऱ्यो भने कति निक्लिन्छ भन्नु त, यो 4को भ्यालु फरवर्ड फिल गर्दा कति आउँछ, यो सरी ननको भ्यालु कति आउँछ फरवर्ड फिल गर्दा, ब्याकवर्ड फिलमा यो ब्याक आउँछ भने फरवर्ड फिलमा त्यो फरवर्ड जान्छ भनेको 2 जान्छ। हेरौँ त, गरेर हेरौँ त। सो मेथड इक्वल्स टु त्यसलाई चेन्ज गरिदिउँ न, यति गरिदिएर एफ फिल होइन, यसलाई फरवर्ड फिल यस्तो गरेर रन गर्नुभयो भने अफकोर्स यसो हेर्दा 2 नै आएको छ हो, ठिक छ ल, 2 नै आएको छ, त्यही नै आउँछ। सो न्युटन इन्टरपोलेसन फर्मुलामा चाहिँ एउटा कुनै लाइनको आधारमा हामी याद राख्छौँ। सो यसरी दुईवटा पोइन्ट जोड्ने फर्मुला हुन्छ अनि कुनै एउटा मिसिङ पोइन्टको भ्यालु निकाल्छौँ। जस्तै यहाँ हेर्नु भने हामीसँग एउटा फर्मुला छ y minus y1 equals to m x minus x1, यही होइन स्लोपको value, y equals to mx plus c, यही त गर्थ्यौँ होइन। सी भन्ने कन्सट्यान्ट छ, मैले यसलाई इग्नोर गरिदिन्छु अहिले, किन हेर्नु 0 भनेपछि y equals to mx यस्तो केही राख्दा हुन्छ नि। अब y भनेको एक्चुअली 2 पोइन्ट फर्मुला चाहिँ y minus y1 हुन जान्छ है। यस्तै तपाईँले 2 पोइन्ट फर्मुलाको स्लोप निकाल्नु हो भने स्लोपको मिनिङ बुझौँ न, स्लोप भन्ने थाहा भइहाल्छ नि, भर्खर थाहा हुन्छ नि। स्लोप भनेको यस्तो एउटा कुनै पोइन्ट छ मानौँ, अनि दुईवटा पोइन्ट पनि निकालेर राखौँ ल, मानौँ एउटा यो पोइन्ट छ अनि एउटा पोइन्ट छ, यो दुईवटा जोड्छु ल, मैले जोडेँ ल। अनि जोड्दाखेरि यो दुईवटा पोइन्ट थियो, मैले यतापट्टि पनि निकालिरहेको छु यसलाई, यस्तो गर्छु ल।
यहाँ यस्तो हाइपोटेनस पार्ट निक्लिन्छ। स्लोपको मिनिङ बुझ्ने हो भने यो पोइन्टदेखि त्यो पोइन्टसम्म जाँदा मानौ यो चाहिँ भयो मेरो लागि x1 होइन, यो चाहिँ भयो मेरो लागि x2, दुईवटा न्युमेरिकल पोइन्ट त हो नि एक्स एक्सिसमा होइन त। यसरी यसको पनि केही हाइट त होला नि, यसको हाइट चाहिँ मानौ भयो y1, यसको पनि केही हाइट होला नि y2, y2 है, y1 y2 पनि बुझिरहेको त कुरा हो नि त। अब यो दुईटा स्लोपको एक्चुअल मिनिङ भनेको उकालो हो कि कतिको बाटो उकालो छ भन्ने कुरा हो। अर्थात् यो x1 देखि x2 सम्म जाँदाखेरि कति उकालो जानु पर्यो वा यति ठाडो उकालो जानुलाई यति हाइट पुग्नलाई जुन रूपमा लिने हुन्छ है, यति हाइट चढ्नको लागि हामी कति चाहिँ यतापट्टि एक्स एक्सिसमा बढी ट्राभल गर्नु पर्यो। जति धेरै ट्राभल गर्नु पायो उति स्लोप कम। जस्तै हो त, यसलाई म ठ्याक्कै बुझाइदिइहाल्छु स्लोप कम कसरी हुन्छ। मानौ यही हाइट ट्राभल गर्नलाई मसँग, यही हाइट ट्राभल गर्न मसँग अझै धेरै बाटो भएको भए अब कसरी भन्ने त्यो पख्नु है। जस्तो अब स्लोपको अर्को मिनिङ हेरौँ है, यही हाइट यति नै हाइट कभर गर्न मैले यसरी पनि जान सक्छु नि, यहाँ अलिकति यहाँ चाहिँ बिग्रियो, यति यहाँ हेऱ्यो भने यसको एकदम कम उकालो छ होइन, यही हाइट कभर गर्नलाई यो धेरै डिस्टेन्स ट्राभल गरियो भने स्लोपको डिग्री घट्दै जान्छ। हाम्रो उकालो पहाडको बाटोहरू त्यही त हुन्छ नि, स्लोप घटाउनलाई एउटा मोड थपिदिन्छ नि, अनि डिस्टेन्स ट्राभल बढी हुँदाखेरि अलिकति अलिकति मिलाउँदै जाँदाखेरि स्लोप ठाडो उकालो कम हुँदै जान्छ। सो स्लोपको मिनिङ त केही पनि रहन्छ। स्लोप भनेको दुईवटा पोइन्टको डिस्टेन्स ट्राभल गर्दाखेरि त्यो डिस्टेन्सको अब हाइट ट्राभल गर्दाखेरि कति चाहिँ त्यसको तलपट्टिको बेस ट्राभल भयो त्यति त हो नि होइन। भनेको change in y, change in भने वाइ भनेको y2 का मुनि y1 भने माइनस होइन। यसै गरी यो x2 यो x1 है, x1 यो x2 भन्नुको स्लोप ठिटा भनौँ न, अझ ट्यान ठिटा भन्नुहुन्छ हजुरहरूले होइन। ट्यान ठिटा भनेको चाहिँ कस्तो हो भने यो ठिटा भएर के कस्तो हो भने y2 minus y1, ल y2 minus y1 भनेको कति हो हेर्नुहोस् है त। यहाँ जेरोदेखि y2 को भ्यालु मानौ 5 थियो भने y2 को भ्यालु भयो 5 5, अनि यो जेरोदेखि यहाँको 3 थियो भने y1 को भयो 3, 5 माइनस 3, एक्चुअल ट्राभल गरेको डिस्टेन्स यही 2 त हो नि होइन र, यहाँसम्म 3 थियो भने चाहिँ 2 त हो भने टोटल ट्राभल गरेको डिस्टेन्स उकालोमा माथिपट्टि 2 अनि तलपट्टि चाहिँ x2 minus x1 भनेको यति ट्राभल गरेको, मानौ यो थियो 5 हो र यो चाहिँ थियो कति त, मानौ यो चाहिँ 3 थियो भने यसले पनि ट्राभल गरेको जम्मा 2 नै उतापट्टि, यतापट्टि पनि 5 माइनस 3 भनेको 2, 2 का मुनि 2 भनेको चाहिँ 1 हो र ट्यानमा 1 भनेको 45 डिग्री र यसको एङ्गल हुनुभयो 45 डिग्री। भन्नुको मतलब के भने यदि मैले जति उकालो ट्राभल गरेको छु त्यति नै सम्म मुनिपट्टि बेस बनाउन सकियो भने त्यसको ठिटा 45 डिग्री हुँदो रहेछ र 45 डिग्रीको बाटोमा गाडी चढ्दैन, यो ठाडो हुन्छ है। सो अब हामी के गर्छौँ त्यसो भएर त भने यदि एउटा कुनै पहाड चढ्नु छ भने यो पहाडमा हाम्रो माथिबाट जानु छ भने त्यसको बेस यसरी डेभलप गरिन्छ कि यहाँदेखि नै दिन्छ अनि यसको उकालो यसरी बनाइन्छ नि, अलिकति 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 यसरी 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 बिस्तारै उकालो बनाउँदै जान्छ कि यो बाटो। यसरी चाहिँ हामी गाडी ट्राभल गर्छौँ। भइरहेछ यहीँबाट गर्ने हो भने पोसिबल हुन्छ त्यो उकालो। सो स्लोपको मिनिङ बुझिहाल्यो है। सो किन यति लम्ब्याएको कुरा हो भने यो जुन भ्यालु छ नि यो भनेको स्लोप एम हो कि। So y minus y1 is equals to y2 minus y1 का मुनि x2 minus x1 dot x minus x1, यो चाहिँ हाम्रो के हुन जान्छ त इन्टरपोलेसनको फर्मुला हुन जान्छ। सर भन्न के खोजेको भने मसँग y2 y1 को भ्यालु हुन्छ, x2 x1 को भ्यालु पनि हुन्छ। अब मलाई एउटा नयाँ पोइन्ट y र y x भन्ने जुन हामीलाई जुन चाहिएको छ यो पोइन्ट क्या, मानौँ न यस्तो कुनै एउटा कर्भ कस्तो रहेछ भने यो पोइन्ट भयो मेरो लागि x1, y1, मसँग भ्यालु छ यसको है। यतापट्टि पनि कुनै पोइन्ट छ वा कति भनौँ x2, y2 पनि छ। अहिले सिधै नजोड्नु है, यो लिनियर इन्टरपोलेसन हुन जान्छ, लिनियर इन्टरपोलेसन नगरौँ अहिले, लिनियर इन्टरपोलेसन नगरौँ, हुनु पनि सक्छ कुनै बेला मिल्न पनि सक्छ है। ल मानौँ let's say this भनौँ भने अब यतापट्टिको कुनै एउटा पोइन्ट निकाल्ने हो भने त म सक्छु नि हेर्नु त, यो पोइन्ट निकाल्नको लागि मलाई के चाहिन्छ त यसको एक्स भ्यालु यसको why value यति होइन मलाई चाहिने नि, यो एक्स र why value चाहिँ यो फर्मुलाको आधारमा हामी निकाल्न सक्छौँ नि त। यो फर्मुलाको हामी निकालेर देखाउँछौँ, त्यही नै हो हाम्रो इन्टरपोलेसन। सो मसँग यो पोइन्ट पनि थियो कोअर्डिनेटको, यो पोइन्ट पनि थियो, तर बिचको कुनै एउटा पोइन्ट त थिएन नि त। यो बिचको पोइन्ट चाहिँ मैले यो फर्मुला लगाएर कुन त न्युटन मेथड अफ इन्टरपोलेसन लगाएर, यो लिनियर हुनसक्छ, पोलिनोमियल हुनसक्छ, या अनेक खालको हुनसक्छ, यस्तो फर्मुला लगाएर मैले एक्स र वाइको भ्यालु निकाल्न सक्छु। हेरौँ न गरेर ल।
मसँग एउटा पान्डाज पिडी छ, डेटा भने 1 2 3 4 5 छ, अनि त्यसको करेस्पोन्डिङ टेम्परेचर भ्यालु डे चाहिँ एक पहिलो दिन 30 डिग्री, दोस्रो दिन थाहा छैन, तेस्रो दिन 32 डिग्री, चौथो दिन थाहा छैन, पाँचौँ दिन 35 डिग्री होइन, 30 31 32 35 हो कि थाहा छैन, कति हुनसक्छ। डाटा फ्रेम बनाउनु भयो ठिक छ, ओरिजिनल डाटा फ्रेम प्रिन्ट गरेर हेर्नुभयो ठिक छ। अब टेम्परेचरको कति नै गाह्रो छैन, यो टेम्परेचरलाई सिधै डट इन्टरपोलेट गरिदिनु भयो भने अघिको फर्मुला सोझै लाग्छ, अघिको फर्मुला सोझै लाग्छ र हजुरले आउटपुट निकाल्न सक्नुहुन्छ। डेटा फ्रेम आफ्टर इन्टरपोलेसन भन्नुभयो भने अब यसले जुन जुन एन्सर निकाल्नु पर्ने थियो त्यो त्यो निकालिदिइहाल्छ। हेर्नुहोस् त, एउटा 31 निक्लिएको छ, अर्को 33.5 होला। एक्चुअली कसरी काम भएको छ भन्ने हेर्नुहुन्छ भने यो यही फर्मुला लगायो होला। हेर्नु त, दुईवटा पोइन्टहरू हुन्छ मसँग होइन, यस्तो यस्तो कुन आधारमा राख्नुहुन्छ, x1, 30, x1 भनेको 1 होला होइन, x2को भ्यालु 2, x1को भ्यालु 1, y2को भ्यालु मेरो लागि कति छ, अब यो दुईवटा पोइन्टमा ए 3 3 सरी ल, यहाँ चाहिँ यो मैले 2को भ्यालु थाहा छैन नि त, यो 3, -1 हो है, 3 - 1, अनि माथिपट्टि चाहिँ 32 - 30 भनेपछि माथि चाहिँ 2 हुने भयो, तल पनि 2 हुने भयो, स्लोपको भ्यालु त एकै भइहाल्यो। अनि यतापट्टि y minus के थाहा छ, y1को भ्यालु थाहा हुन्छ नि त हामीलाई, कति छ y1को, कुन चाहिँ यो 2 हो नि त होइन, ए ओके यो त x1 हो, x1 भयो, y1 थाहा छैन, y1 निकाल्नु छ। सो y sorry y1 त थाहा छ, अघि युज गरेको भ्यालु होइन त यो, के यो y1 भनेको 30 क्या, यो y1, यो y2, यो x1, यो x2, यो भयो x र यो भयो y। अब x1 छ, x2 छ, y1 छ, y2 छ, x र y मध्ये x छ, y चाहियो होइन त। y minus y1 भनेको कति भयो, 30 is equals to यो यसको भ्यालु छ dot x minus x1, x को भ्यालु त मसँग छ होला होइन, 2 माइनस 1 हो, यस्तो छ होइन। So y minus 30, sorry y minus 30 is equals to 2 by 2 भनेको 1 होला होइन, उतापट्टि डट 1 भने 1 रहिरहन्छ। So y equals to 30 plus 1 31, यस्तो केही न्युमेरिकल क्लोज टु दिसहरू यही भ्यालुहरू आउँछ होला है त। हेर्नु भने यस्तै यस्तै केही आउँछ होला न्युमेरिकल गर्दा, यही 31 आएको छैन, बुझ्नुहुन्छ। 30 र 32को यसरी इन्टरपोलेसन गर्दा 31 आएको बुझ्यो। सोध्नुहोस् त क्वेसन सोध्नुहोस्। यसरी हामी इन्टरपोलेसन टेक्निक लगाएर पनि मिसिङ भ्यालु इन्फर्मेसन निकाल्न सक्छौँ, तर यो डट इन्टरपोलेट गरेपछि हामी न्युमेरिकल गर्न चाहिँ आवश्यक छैन है। अहिले मैले बुझाइदिएँ, तर यद्यपि त्यो आवश्यक छैन, तपाईँहरूले बुझि चाहिँ रहनु होला। सो नेक्स्ट टपिक रहेको छ choosing the right imputation method. So numerical data छ भने तपाईँले मिन मिडियन लगाउन सक्नुहुन्छ होइन, मिन लगाए पनि भयो, मिडियन निकाले पनि भयो, बेस्ट अन तपाईँको डेटा हेरेर क्या, तपाईँको कामै त्यही हो। अरू त अब च्याट जिपिटीले गरिहाल्छ नि, डेटा हेर्ने, डेटा एनालाइसिस गर्ने, कस्तो डेटा रहेछ भन्ने, अनि कुन चाहिँ लगाउने फिक्स गरेपछि त लगाउने काम त अहिले गरिहाल्छन्। सो यो न्युमेरिकल डेटामा चाहिँ मिन मिडियन चाहिँ एकदम बेस्ट हुन्छ, अनि कन्टिन्युस डेटामा पनि यो न्युमेरिकल खालको डेटामा सुहाउँदो नै हुन्छ होइन, इम्प्युटेसन टेक्निकै सुहाउँछ। अब इन्टरपोलेसन चाहिँ टाइम सिरिजमा एकदम बेटर, किनभने अब भनौँ न अघि मैले त्यो इन्टरपोलेसन गरेर 31 निकालेँ होइन, एउटा पोइन्ट यहाँ थियो, एउटा पोइन्ट यहाँ थियो, अनि यसो चट्ट जाँदाखेरि सायद यो बिचतिरको पोइन्ट यसरी निकाल्न कति सजिलो थियो। What if मेरो डेटाको नेचर चाहिँ यस्तो रहेछ भने एउटा पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहीँ त हो हुन त, तर कस्तो भने एउटा पोइन्ट यहाँ गएको अनि यो चाहिँ नोक्सान भएर यता गएछ, एउटा नोक्सान भएछ अनि बल्ल यहाँ आएछ, हुनसक्छ नि सक्दैन त, सेल्स हो, नोक्सान हुनसक्छ नि, झन् घट्न सक्छ नि, त्यस्तोमा चाहिँ यो काम गर्दैन है। यदि हाम्रो टाइम सिरिज हो भने चाहिँ काम गर्यो हेर्नुहोस् होइन, टाइम सिरिज बाहेकको केसमा चाहिँ त्यो भन्न गाह्रो छ। टोपी बनाइदिन्छ नि, मैले त टोपी बनाएर देखाएँ नि तपाईँलाई। ल, सो इन्टरपोलेसन चाहिँ टाइम सिरिजको लागि एकदम बेटर। अनि डाटा पोइन्टले चाहिँ एक्सपेक्टेड खालको ट्रेन्ड फलो गर्नु पऱ्यो कि मैले बढ्छ भने चाहिँ बढ्ने खालको ट्रेन्ड, जस्तै टेम्परेचर थाहा छ नि, 11 बजीभन्दा 12 बजी अलिक बढ्छ नि त, थाहा छ हामीलाई, त्यहाँ मिल्छ। तर स्यालेरी त थाहा हुँदैन, उमेर बढ्दैमा स्यालेरी बढ्छ भने त हुँदैन नि, त्यस्तो अवस्थामा लाउनु पनि भएन होइन। अब क्याटेगोरिकल डेटामा मोड is best, सबभन्दा राम्रो क्याटेगोरी चाहिँ जुन ए प्लस आउने कतिजना छन्, ए आउने कतिजना छन्, त डेटा साइन्स लिने कतिजना छन्, एआई लिने कतिजना छन् भन्ने आधारमा मोड बेस्ट। अनि अर्को एडभान्स टेक्निकलाई केएनएनहरू पनि हुन्छ है, यो चाहिँ मसिन लर्निङ टेक्नोलोजीहरूमा आधारित हुन्छ, मसिन लर्निङको मेथड एल्गोरिदम्सहरूमा आधारित हुन्छ, त्यस्तो मेथडहरू पनि एकदम फेमस छ, त्यो पनि प्रयोग गर्न सकिन्छ। Which you use when the data relationship are complex or need accuracy for predictive modeling छ भने चाहिँ केएनएन टाइपकोहरू हेर्नुहुन्छ।